दर्शक नमस्कार, हामी संयुक्त राज्य अमेरिकाको मेरील्यान्ड स्थित संसद भवनमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ कि सांसद ज्ञानेन्द्र शाहीले अमेरिकाको मेरील्यान्ड स्थित रहेको यो संसदको पूर्ण रूपमा यसरी अवलोकन गर्दै हुनुहुन्छ र यहाँका सांसदलाई उहाँले प्रत्यक्ष रूपमा भेटेर भलाकुसारी गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
We have a special guest here, and we have a member of parliament, federal parliament member, Gyanendra Shahi is a very youth leader, and he joining and he want to say just.
सर्वप्रथम त यस मेरील्यान्डको संसदमा आज सिकाइका क्रममा आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र यहाँका सांसदहरूलाई मेरो नमस्कार छ।
I would like to welcome and my namaste to everyone who are here interning and all these elected officers.
विशेष गरेर सिकाइ, संसदको सिकाइ र संसदको इतिहासमा मेरील्यान्ड लामो इतिहास छ र यो इतिहासले अहिले पनि हामी संसदीय अभ्यासमा नेपालमा गरिरहेका छौँ। संसदभित्र बन्ने कानुन र ती कानुनबाट सरकारले पारित गर्ने नीति र ती नीतिले जनतामा पर्ने असरहरूको बारेमा चाहिँ हामी एकमुष्ट हुनुपर्छ र जनताप्रति हामी उत्तरदायी हुनुपर्छ भन्ने कुरा संसदीय अभ्यासको मुख्य आधार हो।
Yeah, I acknowledge that Maryland has one of the longest history of practicing democracy. Nepal democracy is young and learning a lot, and it's a collaborative effort to make sure that we help people, we help people. And
लागेको छ तपाईँहरूसँग कुराकानी भयो र तपाईँहरूको सिकाइ र अहिलेको बुझाइले अब आउने भविष्य र तपाईँहरूको जीवन मात्र होइन, तपाईँहरूका गरेका प्रत्येक क्रियाकलापले आउने मुलुकको भविष्य र संसारको भविष्य तय होस् र प्रजातन्त्र सदाबर रहिरहोस् र प्रजातन्त्रलाई अझै उत्तम र समृद्ध र सफल कसरी बनाउने यो कुरामा तपाईँहरू जस्तो नयाँ जेनेरेसनहरूले गरेको योगदानले अब आउने भावी मुलुकको निर्धारण गर्नेछ।
Yeah, I'm glad that you came here and learned a lot. And one of the things is the democracy. So your learning will contribute a lot to build the democratic society and contribute to your state, to your county, to your nation, and the globe. And that is most important thing.
साथै अमेरिकामा बस्दै आइरहेका नेपाली नागरिकहरूसँग पनि उहाँले विशेष कुराकानी गर्नुभएको छ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउनु मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो चाहिँ यो जर्ज वासिङटनको आफ्नै हातले लेखेको चिठी, आफ्नै हातले लेखेको चिठी।
यो चाहिँ ए जज वासिङटनको
He was the commander in chief. यो रुमभित्र आएर चाहिँ नि उसले राजीनामा दिएर म पिपुलकै उमा फर्किन्छु भनेर घोडा चढेर, त्यति बेला युरोपमा चाहिँ सबै राजा डिक्लेयर गर्ने चलन थियो भने उसले चाहिँ सबैले उसलाई राजा हुन्छ भनेको थियो। तर म राजा हुनलाई हामीले युद्ध पनि जित्यौँ, हाम्रो फ्रिडम पनि बनायौँ, अब म चाहिँ कमन लाइफमा म फर्किन्छु भनेर यहाँबाट चिठी लेखेर त्यहाँबाट राजीनामा दियो।
ए
किनभने जेनरली चाहिँ तपाईँको त्यत्रो पावरफुल क्याप्टेनले राजीनामा दिन्न नि, होइन? त्यहाँबाट अहिले पनि जो अमेरिकाको राष्ट्रपति नै तपाईँको आर्मीको इन चिफ हुन्छ नि, त्यहाँबाट सुरु भएको। अनि पछि चाहिँ पहिलो चाहिँ नि राष्ट्रपति बन्यो त्यसपछि। तर he went 1783,
1783मा Under the power of
the great, उसको ओरिजिनल चिठी हो, हातले लेखेको चिठी।
ओहो, यो है George वासिङटनको।
Yes, original, yeah, original handwriting. So that's how here the democracy started.
This is the translation.
America भन्दा त हजुरको अहिले बनेको अमेरिका बन्दै गर्दा यो युनियनमा मिलाउँ अमेरिकाका राज्यलाई भन्दा यो संसद 150 वर्ष पुरानो छ, मेरील्यान्डको संसद। र कमिटीमा कति लामो समय बोल्ने भन्ने कुरा चाहिँ चेयरम्यानले डिसाइड गर्छ।
त्यसको कुनै अरू छैन, चेयरम्यानले मात्र डिसाइड गर्छ।
चेयरम्यानले आफ्नो कमिटीले डिसाइड गर्छ। अब हामीलाई चाहिँ अनलिमिटेड टाइम हुन्छ लेजिस्लेटरलाई बोल्नको लागि बिलहरू प्रस्तुत गर्दा, र अरूलाई चाहिँ नि एडभोकेट्सहरूलाई हजुरको 2 मिनट्स।
ए ए ए
अब कहिलेकाहीँ चाहिँ कुनै कुनै बिलहरूको हियरिङ चाहिँ त्यस्तै कन्ट्रोभर्सियल बिल भयो भने 8-9 घन्टा पनि हुन्छ कुनै कुनै बिलको, होइन?
8-9 घन्टा
त्यो भएको कारणले अब हाम्रो काम भनेको चाहिँ पिपुलको भोइसहरू सुन्ने अनि बिलहरू हामी इलेक्टेड अफिसले मात्र ल्याउने, पास गर्ने, विधेयक पास गर्ने भन्ने कुरा जहाँ पनि सजिलो हुँदैन, होइन?
है।
किनभने तपाईँ त सब्जेक्ट म्याटरै इन्ट्रोड्युस गराउनु पऱ्यो र फेरि फेरि त्यसको चाहिँ त्यस्तो खालको बिलहरू खासै पास नहुने, 4-5 वर्षमा मात्र पास हुने, होइन?
सबभन्दा
अब त्यो हाम्रो लागि चाहिँ त्यो कल्चरल कुरा भयो, तर अब आफ्नो कुरा भयो, तर पनि स्टेटको इकोनोमीलाई त त्यसले खासै असर नपार्ने कुरा रह्यो, होइन?
होइन, हाम्रो इतिहास कल्चर छ, असर पार्दैन।
त्यो भएको कारणले त्यो कस्तो हुन्छ भने मेरो प्रायोरिटी भयो नि त, होइन, सबैको प्रायोरिटी हुँदैन नि त।
हो, त्यो हो नि दाजु, होइन? हामी संसारमा जहाँसुकै भए पनि त नेपाली हो नि, होइन?
त्यो भएको कारणले त्यो मेरो आफ्नो प्रायोरिटी भएको कारणले अब मेरो रिस्पोन्सिबिलिटी भयो डेमोक्रेट साथीहरूलाई, रिपब्लिकन साथीहरूलाई बुझाउनु पऱ्यो। अनि अब त्यस्तो खालको नजिक
अनि यो बिल चाहिँ पास हुँदैन भनेर त्यतिखेर प्रतिपक्षले
भएन, पास पनि भएन, जस्तो भयो, फेल भयो।
जस्तो यो आवश्यक छैन भनेर त्यस्तो केही ए सुरुमा
मैले संसदबाट पहिला त मेरो कमिटीको चेयरम्यानलाई नै बुझाउन, कमिटीको साथीलाई नै बिल त पहिला त कमिटीबाट बाहिर ल्याउनु पऱ्यो नि त, त्यो ल्याउनै मलाई 2 वर्ष लाग्यो होइन।
हो हो है
अनि मेरो कमिटीको चेयरम्यानले लास्ट इयरमा मेरो इलेक्सन हुनुभन्दा 2022मा बाहिर त आयो, तर पनि कमिटीबाट बाहिर आए पनि सेनेटमा किल भयो, उताबाट पास गर्नु पऱ्यो। अब त 13-14वटा प्रोसेसबाट, जस्तो हजुरलाई थाहा छ संसदीय अभ्यास पहिला अब तपाईँ फुल कमिटीमा रिडिङ गरिसकेपछि असाइन गर्ने भयो कमिटीमा, कमिटीमा असाइन गरेपछि सब कमिटीमा जान्छ, सब कमिटीले फुल कमिटीले भोट हालिसकेपछि संसदमा जान्छ, संसदबाट हाम्रो सदनले मात्र पास गरेर भएन, फेरि जान्छ उपल्लो सदनमा जान्छ, उताबाट पास भएको बिलहरू यताबाट पास गर्नुपर्छ, यताबाट पास भएको बिलहरू उताबाट पास गर्नुपर्छ, कन्करेन्स हुनु पऱ्यो नि।
हो ए हजुर हजुर
अनि त्यो भइसकेपछि बल्ल गभर्नरले साइन गरेपछि कानुन बन्छ र दुई तिहाईले पास गर्ने भएको कारणले मेजोरिटीले पास गरिसकेपछि चाहिँ गभर्नरले भिटो प्रयोग गरेन भने पनि, उसले साइन नगरे पनि आफै ल बन्छ होइन।
ल भन्छ।
त्यो भएको कारणले चाहिँ एकदम आर्जुअस खालको प्रोसेस भएको कारणले पास भयो।
हाम्रो दशैं बिल के भयो जस्तो पास भयो।
अहिले स्टेटको कानुन बन्यो र यहाँको कानुनमा कोडमै नै लेखिसक्यो। सो एभ्री इयर तपाईँको अक्टोबर 5लाई चाहिँ नि गभर्नर, जो गभर्नर आए पनि त्यसलाई दशैं डे भनेर गर्नै पर्यो, प्रोक्लेमेसन गर्नु पर्यो एभ्री इयर, किनभने कानुन राज्य कानुन बन्यो होइन, राज्यको कानुन बन्यो।
अब त्यो त कानुन
अनि अब जेनरली राज्यको कानुन बनिसकेपछि
यस्तो तपाईँको यो देशमा होइन, मतलब के अब हाम्रो त्यो तपाईँको यहाँ भएका संसदीय साथीहरू पनि जो संसद सदस्यहरू छन् तिनीहरू त तपाईँ लगायत अरू सबै त यो के हो भन्ने पनि थाहा छैन भन्ने लाइनको थियो होला क्या सुरु सुरुमा ल्याएर आउँदाखेरि किन आवश्यक छ भन्ने पनि हुन्थ्यो होला।
हजुर हजुर
त्यस्तो बेला यसलाई चाहिँ तलदेखि माथि सब गरेर जुन पास गर्यो होइन,
त्यो मलाई लाग्छ अब यो कन्ट्री चाहिँ कस्तो छ भने पावरफुल मात्र छैन, कन्ट्री मोस्ट जेनरस पनि कन्ट्री छ होइन। अब डिभर्सिटीको कुरा पनि छ होइन। अब फेरि म आफू रिप्रेजेन्टेसन हुँदै गर्दाखेरिमा म को हुँ भन्ने कुरा मैले बिर्सेँ भने होइन, सम्झिने कुरा नै केही रहँदैन नि त।
आफ्नो इतिहासले बिर्सिन्छ हो नि त।
त्यो भएको कारणले this is very important कि यो चाहिँ one of the most powerful community, किनभने हाम्रो चाहिँ मेरील्यान्ड चाहिँ अमेरिकामै हाम्रो चाहिँ धनी राज्य हो मेरील्यान्ड, र यहाँको हाम्रो हेल्थ केयर सिस्टम छ नि, one of the best health care system, त्यो Johns Hopkins, University of Maryland लगायतको वर्ल्ड फेमस चाहिँ हाम्रो 50-60वटा हस्पिटलहरू छ। र हाम्रो चाहिँ यो अमेरिकामै
यो हाम्रो दाजुको भयो।
यो छुट्टै कमिटी, हेल्थको कमिटीहरू भएको स्टेट चाहिँ कम छ होइन। र यसमा चाहिँ हामीले जति पनि पोलिसी बनाउँछौँ मेरील्यान्डमा, त्यो पोलिसी अमेरिकाभरि एडप्ट हुन्छ।
पुरै अमेरिका भयो।
अब भनेको मतलब त्यो बेस्ट प्र्याक्टिसेसहरू अरू स्टेटहरूमा होइन, किनभने यो यहाँ धेरै हस्पिटलहरू भएको कारणले, बेस्ट हस्पिटलहरू भएको कारणले चाहिँ एउटा नजिर हुने भयो होइन।
यसको नजिर हुने भयो
जस्तो अब यो वर्ष मैले हाम्रो तर अब मैले एउटा ER वेट टाइम भन्ने बिल पास गरेँ, इमर्जेन्सी वेट टाइम, जस्तो तपाईँलाई इमर्जेन्सी परेर हस्पिटलमा जानुभयो भने हाम्रो चाहिँ फेरि वर्स्ट मेरील्यान्ड चाहिँ आउट अफ 50-50 होइन।
अनि यसको
त्यो कारण मैले एउटा कमिसनको बिल पास गरेँ, अहिले इनएक्टेड भएर काम भइरहेछ होइन। तपाईँको मैले त्यहाँ तपाईँको चाहिँ नि संस्कृत वर्डहरू पनि लेखाएको छु, वसुधैव कुटुम्बकम भनेर बिलमै लेखाएको छु।
बस्दै बिलमै है।
तपाईँलाई म सेयर गरौँला हाम्रो घटस्थापनादेखि कोजागरी पूर्णिमासम्म किन यसको महत्त्व छ, तपाईँको हाम्रो किन महत्त्व छ भन्ने कुराहरूदेखि लिएर मैले बेसिकली के छ भने सनातन भनेको एउटा ट्रेडिसन हो कि तपाईँको हाम्रो अलरेडी संस्कृतमै लेखाएको छ कि तपाईँको त्यो भन्नुको मतलब यो संसारका हामी दाजुभाइ हौँ भनेको छ नि त होइन। त्यो कुरा त धेरै पावरफुल हो नि त होइन।
हो त हो त।
त्यो त हाम्रोदेखि त हामी कोही पनि भने जस्तै हजुरको त्यसले जुन भनेको छ त्यो त इन्डियाको संसदको अगाडि पनि त्यो फ्रेज छ हजुरको होइन, वसुधैव कुटुम्बकम भन्ने त्यो अमेरिकाको के अरे इन्डियाको संसदमा पनि छ।
अतिथि देव भव भन्छ, वसुधैव कुटुम्बकम
त्यो त हाम्रो धेरै ठुलो कुरा। अनि मैले त्यो त्यहाँ त्यो बिलमै लेखाएको छु संस्कृत वर्ड किन मनाइन्छ भन्ने खालको किनभने यसले चाहिँ नि अमेरिकालाई अथवा मेरो राज्यलाई घाटा पुर्याउने होइन। किनभने जब हरेक मान्छेको आफ्नो कुरा कदर भयो भने त्यसले के गर्छ भनेपछि त्यसले एउटा सेल्फ, हाम्रो बच्चाहरू छ होइन, उनीहरूमा पनि हामी को रहेछौँ के रहेछौँ भन्ने कुरा उनीहरूले मतलब। अब यसको एउटा राम्रो इम्प्लिकेसन के भयो भने अब यो संसदबाट पास भइसकेको कारणले यहाँ अमेरिकन हिस्ट्री अन्तर्गत मेरील्यान्ड जेनरल एसेम्ब्ली चाहिँ पढाइ हुन्छ होइन। त्यो
अब एउटा पढाइ पनि हुने भयो र अर्को कुरा के हुने भयो भने अब यो त एउटा इतिहासमै हामी नरहे पनि अबको 100 हजार 100 150 वर्ष जबसम्म यो संसार रहन्छ, एउटा यो अमेरिका रहन्छ, तबसम्म एउटा यो राज्य रहन्छ जस्तो भयो नि त।
एब्सोल्युटली एब्सोल्युटली यो त्यो फेरि यसको महत्त्व पनि हुन्छ। अस्ति मेरो एकजना नानुले युनिभर्सिटी अफ मेरील्यान्डमा अन्डरग्राडको कोर्समा चाहिँ दसैँ बिलको बारेमा पढाएको रहेछ उसलाई, त्यो पढाएको नि।
पढाएको रहेछ है।
अनि इन्ट्रेस्टिङली के भने, अनि तिमीहरू प्रोजेक्ट गरेर भन्दाखेरिमा नेपाली विद्यार्थीहरूले त्यो दसैँ बिल छानेछ होइन।
दसैँको बिलको दसैँ बिल छाने
भनेपछि दसैँ मात्र पढ्दै गर्दा त नेपाल पनि पढ्छ नि त होइन।
नेपाल पनि त पर्छ है।
फेरि अब त्यो बिलमा एकदमै मैले लेखेकै छु कि त्यो दसैँ भन्ने नेपालमा उत्पत्ति भएको भनेर मैले लेखेको छु होइन। त्यो I mean it's a proud moment.
मलाई कस्तो क्या, मलाई अचम्म एउटा कुरा कस्तो क्या दाइन्ज्यू जस्तो मलाई त्यो भित्री मनबाट है कस्तो त्यो मन कस्तो भइरहेछ क्या। जस्तो अब तपाईँ यहाँ आएर यहाँबाट चुनाव जितेर तपाईँलाई भोट हाल्ने मान्छे त गोरैहरू हुन् होइन, 80% त गोरैहरूले हाल्ने हुन् जो दसैँसँग केही मतलब राख्दैनन्।
80% white. हजुर हजुर,
सिर्फ तपाईँ जन्मेर त्यहाँ आएको हुनाले यसलाई चाहिँ म यहाँ गर्छु भन्ने एउटा आमाप्रतिको प्रेम त हो होइन, आमाप्रतिको प्रेम त हो, नेपाल आमाप्रतिको प्रेम हो।
एब्सोल्युटली एब्सोल्युटली हजुर। अब त्यो छ नि हजुरको के अरे
मान्छेको दर्शाउने तरिका अलग अलग हुन्छ, यो तरिकाबाट दर्शाइदिनु भयो
चाइनिज उखान छ नि, पहाड जति अग्लो भए पनि भुइँ छोडेको दिन ढल्नुपर्छ।
होइन। हिजो एकजना मान्छेले भन्नुभयो क्या दाइ, कस्तो नि नेपालमा चाहिँ त्यो स्कुल सुस्कुल खोल्नु हुँदो रहेछ क्या, भुटनिज होइन, भुटनिज नेपाली भनौँ न, अनि किन खोलेको भनेर मैले सोधेँ क्या, म आँखाबाट आँसु नै आएको क्या, किन खोलेको तिमीले नेपालमा, अनि किन त्यो स्कुल खोलेर यताउति गरेर किन हजुर भन्दाखेरि एउटा मात्र शब्द भन्नुभयो क्या, जब हामीलाई यहाँ नबस गरी खाएको त नेपाली होस् भनेर भुटानबाट निकाल्यो, त्यतिखेर नेपाल आमाले हामीलाई घाँस दियो, बाँस दियो, कपास दियो र आज म यो ठाउँमा पुगेँ भने मेरो आमालाई मैले ऋण तिर्नु पर्दैन, बस त्यही ऋण तिरेको भने क्या।
No, that's होइन, मैले अगाडि भनेको थिएँ नि, तपाईँको चाइनिज उखान छ, पहाड जति अग्लो भए पनि भुइँ छोडेको दिन ढल्नुपर्छ, नदी जति वेगवान भए पनि मूल सुकेको दिन सुक्नुपर्छ।
जो यो तपाईँले ऋण तिर्नुभयो होइन यस्तो अनि
तपाईँको त्यो भएको हाम्रो रुट भने त इम्पोर्टेन्ट कुरा हो।
यो पनि
तपाईँले हामी कहाँबाट आयौँ भन्ने कुरा हामीले कहिले बिर्सिनु हुँदैन। पनि अब तपाईँको अब अलिकति अब हामी जहाँ जन्म्यौँ, म त पर्वतमा जन्म्या होइन, उता जन्म्या।
उतातिर।
अब पढ्ने बेलामा तपाईँको चाहिँ नि अब आफ्नै खालको अभावहरू हुन्छ होइन। त्यहीँभित्र पनि नेपालभित्रै पनि तपाईँको हामी त्यो इन्टरनल खालको डायस्पोरा हुन्छ नि त, डिस्प्लेसमेन्ट हुन्छ नि, घर छोडेर आयो नि त। घर छोडेर आइसकेपछि त तपाईँको जहाँ पनि सङ्घर्ष रहन्छ नै होइन। जस्तो हजुर तपाईँको गाउँ कहिले छोड्नुभयो हजुर?
मैले अब एसएलसी दिएपछि निक्लेको भनौँ न, फेरि आउनु जान्छ भेट है।
अब एसएलसी दिएपछि निस्किनुभयो। म पनि लगभग हामी नेपालमा चाहिँ एसएलसी दिएपछि निस्कने हो होइन। अब मलाई जुम्ला भन्दा बित्तिकै हामीलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ एकदमै आफूलाई अभागी मान्छु। जहाँबाट जुम्लाबाट सिन्जाबाट नेपाली भाषा जो कुरामा हामी कम्युनिकेसन गरिरहेछौँ होइन, आज संसारमा मिलियन्स मान्छेले नेपाली भाषाहरू बुझ्छन् होइन। त्योमा चाहिँ एकचोटि मलाई पनि जाने रहर चाहिँ छ।
कहिले आउनुहुन्छ दाजु?
म डेफिनेटली
दाजु आउने बित्तिकै दाजु र म जुम्लाको सिजा, म फेरि त्यहीँको मान्छे हो दाइ, अनि जुम्लाको सिजाकै मान्छे हो म।
एब्सोल्युटली सिजा भ्यालीको है। अब मलाई जुम्ला भन्दा बित्तिकै हामीलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ एकदमै आफूलाई अभागी मान्छु। जहाँबाट जुम्लाबाट सिन्जाबाट नेपाली भाषा जो कुरामा हामी कम्युनिकेसन गरिरहेछौँ होइन, आज संसारमा मिलियन्स मान्छेले नेपाली भाषाहरू बुझ्छन् होइन। त्योमा चाहिँ एकचोटि मलाई पनि जाने रहर चाहिँ छ।